नमस्ते साथीहरु, यहाँहरुको आफ्नै च्यानल दिपेन टेकमा यहाँहरुलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ ब्लगरमा टेम्प्लेट कसरी चेन्ज गर्ने भन्ने विषयमा भनेको थिएँ भने आज चाहिँ सेटिङ कसरी गर्ने भन्ने विषयमा भन्न गइरहेको छु हैन। जुन सेटिङ चाहिँ म आज केही मात्रामा गराउँछु र अरू सेटिङ चाहिँ म तपाईलाई अर्को भिडियोमा गराउने छु हैन। मैले चाहिँ योभन्दा अगाडि चाहिँ टेम्प्लेट चाहिँ मैले ब्लग म्यापको लगाएको थिएँ भने आज चाहिँ मैले तपाईलाई फ्युचर म्यापको लगाएको छु हैन, जुन चाहिँ मैले अहिले लगाइसकेको छु। तपाईलाई चाहिँ मैले डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क हाल्दैछु, त्यो चाहिँ तपाईले त्यहाँबाट लगाउन सक्नुहुन्छ हैन। र नभए फ्युचर म्याप भनेर सर्च गरेर त्यहाँबाट पनि तपाईले डाउनलोड गरेर पनि लगाउन सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियोमा मैले कसरी गर्ने, कसरी टेम्प्लेट हाल्ने भन्ने विषयमा मैले भनिसकेको छु। यदि कोही त्यस्तो हुनुहुन्छ भने योभन्दा अगाडिको भिडियो हेर्नुहोला, त्यहाँबाट राम्रोसँग सिक्नुहोला हैन। र आज चाहिँ म तपाईलाई चाहिँ सेटिङ कसरी गर्ने भन्ने विषयमा लान्छु हैन। त्यो चाहिँ राम्रोसँग तपाईले लास्टसम्म हेर्नुहोला यो भिडियोलाई। अहिले चाहिँ म तपाईलाई स्क्रिनतर्फ
ल म चाहिँ अब सरसर्तीमा चाहिँ सेटिङतिर लागेँ। सेटिङमा जानुभन्दा अगाडि मैले तपाईँलाई चाहिँ टेम्प्लेट कस्तो राखेको छु भनेर त्यो कुरो देखाउँछु है। मैले भनेको थिएँ, मैले यसमा केही पनि चेन्ज गरेको छैन। जस्ट एउटा तपाईँलाई मैले कसरी टेम्प्लेट चेन्ज गरेको थिएँ योभन्दा अगाडिको भिडियोमा, त्यसरी नै मैले टेम्प्लेट चेन्ज गरेको हो। पोस्टहरू सबै उही छ, ल हेर्नु, एकदम एकदम प्रोफेसनल छ यो। अब तपाईँले यसको चाहिँ अब फुल हामीले सेटअप गर्नुपर्छ है, सेटअप गर्नुपर्छ। यो मैले यसको लिङ्क चाहिँ पुरै डिस्क्रिप्सनमा दिएको छु, मैले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। नभए तपाईँले फ्युचर म्याप भनेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब म यतातिर नलागौँ, अब अहिले चाहिँ सेटिङतिर लागौँ है। सेटिङतिर अब तपाईँलाई चाहिँ यहाँ बेसिक छ। अब बेसिकमा जाने बित्तिकै तपाईँलाई टाइटल छ होइन। सुरुमा अब तपाईँको चाहिँ यसमा चाहिँ के हुन्छ भने तपाईँले अब कस्तो खालको वेबसाइट बनाउनु खोज्नु भएको होइन, जस्तो तपाईँले गिटारको बारेमा वेबसाइट बनाउनु खोज्नु भएको भने तपाईँको अब गिटारको जुन अब आफ्नो नाम छ होइन, त्यसकै राखेर अनि आफ्नो वेबसाइटको बनाउन सक्नुहुन्छ होइन। अनि त्यसलाई नाम राखेर सक्नुहुन्छ। अनि त्यसपछि यहाँ सुरुमा चाहिँ तपाईँले के पनि दिन सक्नुहुन्छ भने आफ्नो डोमेनको नाम अनि त्यसपछि लगाएर टाइटल दिएर पनि गर्न सक्नुहुन्छ, त्यसरी पनि गर्न सक्नुहुन्छ। र अर्को कुरो यहाँ डिस्क्रिप्सन छ। यो डिस्क्रिप्सनमा चाहिँ तपाईँले यो अब जस्तो म देखाउँछु तपाईँलाई, यहाँ टाइटल भएन, टाइटल भनेपछि यो डिस्क्रिप्सन भनेको हल्का तल हुन्छ यसको होइन। तपाईँले यसलाई लुकाउनु, त्यो डिस्क्रिप्सनलाई लुकाउनु पनि सक्नुहुन्छ, लुकाउनु पनि सक्नुहुन्छ, देखाउन पनि सक्नुहुन्छ। तर देखाउनुभन्दा तपाईँलाई लुकाएकै राम्रो हुन्छ होइन। योले चाहिँ के गर्छ भने डिस्क्रिप्सनमा भएपछि तपाईँलाई कसैले केही कुरो सर्च गर्दाखेरि चाहिँ त्यो राम्रोसँग आउँछ, त्यहाँ देखिन्छ भन्ने कुरो हो। र अर्को कुरो भनेको प्राइभेसीको कुरो छ। यो अब कसले हेर्ने भन्ने कुरो हो होइन। यो चाहिँ अब जस्तो तपाईँलाई यहाँ यस केही चेन्ज गर्न पर्दैन यसमा चाहिँ, तर यत्तिकै राखिदिए हुन्छ होइन। यो यत्तिकै भइहाल्यो। ब्लगर यो पब्लिकै भयो, यसमा केही पनि चेन्ज गर्नु पर्दैन। पोस्ट भनेको छ होइन, यहाँ पोस्टमा यहाँनिर त के भन्यो भने सो एट मस्ट भन्यो होइन। यसमा 7वटासम्म देखाउन मिल्ने भनेको चाहिँ यो पोस्ट 7वटासम्म देखाउन मिल्ने भनेको चाहिँ यहाँ डेबाट पनि गर्न मिल्छ तपाईँले होइन, डे पनि गर्न मिल्छ, डेवाला गर्न पनि मिल्छ। तर त्यो डेवाला गर्दाखेरि चाहिँ तपाईँले जतिवटा दिनमा कतिवटा गर्नुहुन्छ भने चाहिँ थाहा नै हुन्न, तर पोस्ट चाहिँ कतिवटा देखाइन्छ भन्ने कुरो हुन्छ नि त हो। त्यही भएर चाहिँ तपाईँले यो 7वटा राख्नुभयो भने राम्रो, धेरै चाहिँ नराख्नु होला, किनभने लोडिङ हुन्छ होइन। लोडिङ भएर टाइमलाई कन्ज्युम भएपछि तपाईँको वेबसाइटबाट चाहिँ जो आएछ त्यहाँनिर हेर्न खोज्दैन, उनीहरू निक्लेर हिँड्छन्। त्यही भएर यत्तिकै छोड्नु, यसलाई चाहिँ यत्तिकै छोड्नु होला। अब यहाँनिर अब हो can comment भने होइन, कमेन्ट चाहिँ के भने युजर विथ गुगल एकाउन्ट भने यो मात्र भएकोले गर्ने भने, तर यसलाई चाहिँ यहाँ तपाईँले एनी वान भनेर जसले नि गर्न पऱ्यो नि त होइन। अनि त्यसपछि लाएर यसलाई नेभर राख्नुहोस्। अनि सो वर्ड भेरिफिकेसन भयो एउटा है, यो ठिकै छ। यसलाई अब जिमेलमा जाउँ, अब इमेलमा जाउँ। इमेलको चाहिँ यो तपाईँले यसमा केही पनि चेन्ज गर्नु पर्दैन, यसमा पनि ठिकै छ, यसमा खास केही पनि छैन होइन। अर्को भयो ल्याङ्ग्वेज फर्मेटिङको कुरो छ। अब ल्याङ्ग्वेज फर्मेटिङमा यहाँ के हो भने अब तपाईँको यहाँ ल्याङ्ग्वेज चाहिँ अब हामीले इङ्ग्लिसै प्रायः जसो इङ्ग्लिसै राख्नुपर्छ होइन, किनभने सबैले बुझ्नु अब राम्रो तरिकाले होइन। त्यही भएर ट्रान्सलेसन भने यहाँ ट्रान्सलेसन गर्न मन लागेको चोइस गरे नि भयो।
तर यसको खासै गर्न पर्दैन। पछि यसको ट्रान्सलेसनको चाहिँ म जुन वेबसाइटको तलपट्टि नै गएर सिकाउँछु, त्यसमा म सिकाउँछु, यहाँबाट चाहिँ खासै गर्न पर्दैन। अब टाइम जोन भनेको टाइम जोन अब तपाईँको यहाँ के हो, अब काठमाडौँ नेपालको काठमाडौँ छ होइन। अब हो हामीले यो कुरो चाहिँ अब ख्याल गर्नुपर्छ। जस्तो अब काठमाडौँ ल 5:45 ए GTM plus 5:45 यही हो नि होइन। अब टाइम डेट हेडर भनेको छ, डेट हेडर फर्मेट यही ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। अब सेटिङको यो पछि यसलाई अहिले सेटिङ युज गर्दा नि भयो। यो तपाईँलाई चाहिँ म यो सर्च यो प्रिफरेन्सको बारेमा चाहिँ पछि अर्को भिडियोमा भन्नेछु। यसमा चाहिँ अलि लङ प्रोसेस छ होइन, लङ प्रोसेस छ, यसको लागि चाहिँ म पछि भन्नेछु। अहिले चाहिँ म सरसर्ती यसमा यसलाई छोडेर मैले यसमा गएँ, ओदरमा गएँ। ओदर यहाँनिर चाहिँ अब तपाईँलाई यहाँ के भनेको यो ठिक छ, इम्पोर्ट कन्टेन्ट यो पनि ठिक छ, यो पनि ठिक छ। अनि ब्लगर फुल भ्यू, यो चाहिँ फुल भ्यूमै हुनुपर्छ होइन। अनि त्यसपछि यो पनि ठिक छ, यो पनि ठिक छ। अनि यो अर्को रह्यो गुगल एनालाइटिक होइन। यो गुगल एनालाइटिक यो चाहिँ मैले तपाईँ यसको पनि छुट्टै एउटा भिडियो बनाउँछु, यसको लामो प्रोसेस छ यसको पनि। अर्को गुगलको एनालाइटिक शुद्धै जोडेर बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ अहिले म यत्तिकै नै होइन, यहाँनिर यसको कुनैमा जानु पर्दैन तपाईँ। अब यसरी नै तपाईँले अब यति गरिसकेपछि त्यसलाई चाहिँ अब सेटिङ सेभ गर्नु, सेभ सेटिङ गर्नु होइन, यसरी नै सेभ गर्नु होला। र यति गरिसकेपछि चाहिँ तपाईँको जे होस् सेटिङ चाहिँ राम्रो हुन्छ। अरू चाहिँ म तपाईँलाई पछि भन्नेछु।
सेटिङ कसरी गर्ने भन्ने विषयमा त हेर्नुभयो होला होइन। केही सेटिङ चाहिँ आज गरिए, अब केही सेटिङ चाहिँ म तपाईँलाई पछि गराउने छु अर्को भिडियोमा होइन। त्यस्तो कुनै त्रुटि अथवा कुनै त्यस्तो नराम्रो प्रतिक्रिया छ भने तपाईँले कमेन्ट बक्समा गर्नुहोला, राम्रो प्रतिक्रिया पनि कमेन्ट बक्समा गर्नुहोला होइन। लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।